यो देखाइएको मनमोहक दृश्य हो खिलुंग कालिका एग्रोफार्म। स्याङ्जा जिल्लाको भिरकोट नगरपालिका 7 मा पर्ने यस फार्मभित्र जर्मनीको अत्याधुनिक प्रविधिमा आधारित ब्याट्री केज अर्थात् इसी हाउस मार्फत कमर्सियल लेयर्स कुखुरा राखिएको छ। 42 रोपनी क्षेत्रफलभित्र झण्डै 1 अर्बको लागतमा निर्मित यस फार्मभित्र 2 लाख कुखुराहरू राखिएको छ भने झण्डै 1,80,000 अण्डाहरू दैनिक रूपमा उत्पादन हुँदै आएको छ। यहाँ अवस्थित 5 हाउसमध्ये 4 हाउसमा वयस्क अवस्थाका लेयर्स कुखुरा र एकमा एक दिने चल्ला हुर्काउने गरिन्छ। मानवीय बस्तीबाट अलि अलग रहेको यस फार्ममा सर्वसाधारणलाई बायोसेक्युरिटीको कारण प्रवेशमा कडाई गरिएको छ भने सयौं कामदारलाई पनि बायोसेक्युरिटीको निश्चित प्रक्रिया पूरा गरिसके पछाडि मात्रै फार्मभित्र प्रवेश गर्ने गरिन्छ। यस खिलुंग कालिका एग्रो फार्मको मुख्य उद्देश्य भनेको सर्वसाधारण नागरिक समक्ष विशाल स्वस्थकर अन्डा पुर्याउनु र देशभित्रै रोजगारको सृजना गर्नु हो, जसले गर्दा 100 व्यक्तिहरूले प्रत्यक्ष र हजारौं व्यक्तित्वहरूले अप्रत्यक्ष रूपमा रोजगार पाइरहेका छन्। स्वस्थकर अन्डाबाट vitamin A, vitamin B, vitamin D, vitamin E, iodine, iron, phosphorus, choline, selenium लगायतका विभिन्न प्रोटिन तथा पौष्टिक तत्त्व पाइने हुनाले स्वस्थकर अन्डा दैनिक रूपमा सेवन गर्नाले मानवीय जीवन स्वस्थ स्फूर्त बनाइराख्नुका साथै रोग प्रतिरोधात्मक शक्ति वृद्धि गराउँछ। खिलुंग कालिका एग्रो फार्मका अन्डा अन्य बजारमा पाइने अन्डा भन्दा निकै स्वस्थकर रहेको पाइन्छ। आवश्यक तापक्रममा रहेका यस फार्मभित्रका लेयर्स कुखुरालाई मुख मुखमा दाना, मुख मुखमा पानी विद्युतीय उपकरण मार्फत नै पुर्याइन्छ भने अन्डा र सुली फरक फरक बेल्टबाट बगेर स्टोर रुममा पुर्याइन्छ। कुखुरा, अन्डा र सुली फरक फरक ठाउँमा रहने हुनाले खिलुंग कालिका एग्रो फार्मका अन्डा बजारमा पाइने अन्य अन्डाहरूभन्दा धेरै स्वस्थकर रहेको हुन्छ। त्यसैले हामीले भन्ने गर्दछौं, के के अन्डा सेवन, स्वस्थ स्फूर्त जीवन। अब हामी यहाँहरूलाई खिलुंग कालिका एग्रो फार्मको बायोग्यास र फर्टिलाइजरतर्फ लैजान्छौँ।
यो देखाइएको दृश्य बायोग्यास पावर प्लान्ट र अर्गानिक फर्टिलाइजर प्रोडक्सन प्लान्ट हो। यहाँ तिनै 2 लाख कुखुराको सुली र गाई भैँसीको गोबरबाट पहिलो चरणमा बायोग्यास उत्पादन गरिन्छ र दोस्रो चरणमा उक्त बायोग्यास मार्फत 330 किलोवाट विद्युत उत्पादन हुन्छ। त्यस्तै गरी प्रतिदिन 15 टन अर्गानिक मल पनि उत्पादन हुन्छ। यस बायोग्यास र अर्गानिक फर्टिलाइजर प्लान्टको मुख्य उद्देश्य भनेको अर्गानिक मल उत्पादन गर्नु हो। कृषि क्षेत्रमा प्रयोग भइरहेको रासायनिक मलले दीर्घकालीन रूपमा पारेको असरलाई मध्यनजर गर्दै खिलुङ कालिका एग्रोफार्मले अर्गानिक मल उत्पादन गरिरहेको छ। उक्त अर्गानिक मल खेतबारीमा राख्नाले माटोलाई खोकुलो, मलिलो र उर्वरा शक्ति बढाउने गर्दछ। यस अर्गानिक मल प्रयोगपछि उत्पादन भएको बालीनालीले कुनै पनि साइड इफेक्ट गर्दैन। यहाँ उत्पादित 330 किलोवाट विद्युतबाट कम्पनीको फर्टिलाइजर प्लान्ट सञ्चालनमा आउँछ र बाँकी रहेको 1200 किलो ग्यास बोटलिङ गरी बजारमा ग्राहक समक्ष पुर्याइन्छ, जसबाट खाना पकाउने एलपी ग्यासको सट्टामा यसलाई प्रयोग गर्न सकिन्छ, जसले गर्दा स्याङ्जा जिल्लालाई खाना पकाउने ग्यासका लागि आत्मनिर्भर बनाउन टेवा पुग्दछ। धन्यवाद।